वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुरलाई पनि
गएको आर्थिक वर्षमा भएका उपलब्धि, प्रगति, विकासहरू के हुन् त, वडाका के कति कामहरू गर्न सक्नुभयो, छोटकरीमा जानकारी गराइदिनुहोस् न दर्शकवृन्दलाई।
धन्यवाद। तपाईँले आजको च्यानल राप्ती दर्पण प्रणालीबाट म आफ्नो वडा नम्बर 3 मा भएका कुराहरू मेरा वडा नम्बर 3 का सम्पूर्ण वासीहरूलाई विकास के के भयो गत आर्थिक वर्षमा त्यसको कुरा जानकारी पुर्याउँदा सबभन्दा तपाईँले म हाम्रा वडा 3 नम्बर वडावासीलाई धन्यवाद दिन चाहन्छु र स्वागत गर्न पनि चाहन्छु। सर्वप्रथम हामीले वडा नम्बर 3 मा मैले 3वटा पिच गरेको छु। बाल जनतामा बनगाउँमादेखि बनगाउँसम्म अधुरो पिच थियो, त्यसमा नाला र पिच 50 लाखको थियो र उत्तर दक्षिण फल्कापुरमा पनि हाम्रो पिच लागु 20 लाखको थियो यो लमही नगरपालिकाको बजेटबाट। त्यस्तै हाम्रो बाल यो मजगाउँमा पनि अधुरो पिच थियो, त्यसमा पनि ठुलो गल्लीमा पनि 50 लाखको पिच भएको छ। त्यस्तै हाम्रा अनि विभिन्न ठाउँमा ग्रेभल, त्यसपछि हाम्रो महेन्द्र राजमार्गदेखि उतातिर टिकलीगढ जाने बाटोमा नालासहित ग्रेभल भएको छ र हाम्रो नर्ती उसमा यो टिकलीगढमा पनि कुन टोल भन्छ नि यो ठ्याक्कै नाम बिर्सिहालेँ, उसमा पनि नालासहित भएको छ। त्यस्तै विभिन्न किसिमका भएको हाम्रो अहिले वडा नम्बर 3 मा विकासका काम भएका छन्। त्यस्तै स्कुलमा पनि भएको छ र यस्तै गर्दाखेरि अरू ग्रेभलहरू भएका छन्। त्यस्तै हाम्रो अहिले लगभग लगभग 64 लाखको हाम्रो सहरी विकासको काम पनि भएको छ। जस्तै हामी मजगाउँमा एउटा 20 लाखको नयाँ कृषि बाटो बनाएको छौँ। त्यस्तै बनगाउँमा 30 लाखको सहरी विकासको नालासहित नयाँ बाटो निकालेका छौँ। फल्कापुरमा त्यस्तै 20 लाखको थियो सहरी विकासको, त्यसमा पनि पक्की नालासहित कृषि बाटो निर्माण गरेका छौँ। त्यस्तै टिकलीगढमा 10 लाखको थियो, त्यो पनि त्यस्तै नालासहित कृषि बाटो भएको छ र उत्तर फल्कापुर पनि कृषि सहित त्यो 10 लाखको हाम्रो सहरी विकासको नालासहित कृषि बाटो निर्माण गरेका छौँ। यस्तै गरेर विभिन्न किसिमको गरेका छौँ।
अध्यक्षज्यू, यो आर्थिक वर्षमा तपाईँहरूले के के कामहरू गर्ने, कहाँ कहाँ विकास गर्ने, प्राथमिकताका क्षेत्रहरू कुन कुन रहेका छन् र नगरपालिकाले तपाईँहरूलाई कति बजेट दिने भनेको छ, कति आएको छ, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब यो साल त हामी अझै बजेटको उसमा ब्रेकडाउन गरेका छैनौँ, त्यही पनि 78 लाखको हामी चालु पुँजीमा 78 लाखको अहिले दिएको छ नगरपालिकाले र 50 लाखको पुँजीगत निर्माण गरेको छ, दिएको छ। त्यो अहिले हामी फिक्स यो ठाउँमा गर्छौँ भने फिक्स गरेका छैनौँ र 78 लाखको 10 लाखको वडा अन्तर्गत 10 लाखको चालु पुँजी हुन्छ र 68 लाखको बजेटको निर्माण उसको विकासको बजेट निर्माण गर्ने हो। त्यसको लागि हामी अझै यो ठाउँमा काम गर्छौँ भनेर फिक्स गरेका छौँ। त्यही पनि हाम्रो वडा नम्बर 3 मा बाँकी पिचका काम रहेका त्यसको लागि हामी बढीमा प्राथमिकता दिने गरेको छु। र स्कुलमा पनि बालजुत्तामा बनगाउँमा हाम्रो आइएससी पढ्ने विद्यार्थीहरूलाई प्रोत्साहन गर्नेछौँ। र अहिले हम त्यस्तै नर्तीमा पनि एउटा आर्किटेक्चर भन्ने एउटा उसको काम भएर पर्ने छ, त्यसको लागि विद्यार्थीहरूलाई पनि बजेट वियोजन गर्ने विचार गरेका छौँ। र फेरि हाम्रो फल्कापुर भन्छ उसमा देउपुर स्कुलमा सब इन्जिनियरको लागि त्यो छ, त्यसको लागि पनि बजेटको व्यवस्था गर्ने निर्णय निर्माण गर्न गरेका छौँ। त्यस्तै किन विभिन्न किसिमको नालाहरू निर्माण गर्ने छौँ यो सालको आर्थिक वर्षमा।
सर, समस्या चुनौती अप्ठ्यारा के रहेका छन् काम गर्ने क्रममा? तपाईँहरू त 3 वर्ष हाराहारी भइसक्यो यहाँ आएर काम गरिरहेको, के छ हाम्रो वडामा?
चुनौती त भइहाल्छ होइन, मान्छे अब कामै गर्दैन भने त उसको होइन, काम गरेन भने उसको काम किन गरेन भन्छ र काम गऱ्यो भने त्यो काम त्यो चुनौती त्यो जहाँ विकास हुन्छ त्यहाँ अब अविनाश पनि हुन्छ, त्यो त सबैलाई थाहै भएको कुरा हो। काम गर्दाखेरि विभिन्न किसिमको बाधाहरू आउँछन्, चुनौतीहरू आउँछन्, तर त्यसलाई हामी सबैलाई, किनकि वडा नम्बर 3 का हाम्रा सम्पूर्ण मेरा वडा नम्बर 3 का वासीहरू एकदमै इमान्दार, शिक्षित र समझदार भएको कारणले गर्दाखेरि सानातिना कुराहरू त झिनामसिना कुराहरू उसको अप्ठ्यारो आउँछन्, तर सजिलो त्यसलाई हामी जहाँ जुन ठाउँमा समस्या भएको ठाउँमा हुन्छ त्यो ठाउँमा गएर हामी उहाँहरूसँग छलफल गर्छौँ, त्यो सामान्य रूपमा समस्या समाधान हुने गरेको छ।
अध्यक्षज्यू, मागहरू के कस्ता आइरहेका छन् वडावासीका? हामीलाई यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, हामीले यहाँ दुःख पायौँ, यहाँ शास्ति भयो भनेर केही भन्नुहुन्छ तपाईँहरूलाई बेला बखतमा?
त्यो त भनिरहन्छन्, किनकि अब उहाँहरूको चाहना पनि त्यही हो किन हामी वडा अध्यक्षलाई जनप्रतिनिधिको रूपमा पठाइसकेको कारणले गर्दाखेरि उहाँहरूको विभिन्न किसिमका मागहरू हुन्छ, विभिन्न किसिमहरूको उहाँहरूको ऊ पनि हुन्छ, किनकि हामी के वडा अध्यक्ष पठाउँछौँ त्यसको लागि हामी अब वडा अध्यक्षले विभिन्न किसिमको काम गर्नुहुन्छ, जुन उनको चाहना थियो त्यो माग पनि गर्नु स्वाभाविक कुनै किसिमले हो। जस्तै सबभन्दा अहिले समस्या भनेको बाटोघाटो, खानेपानी त लगभग लगभग 3 नम्बरमा पनि अब विकास भइरहेछ, त्यस्तै हो। खास सबभन्दा बढी भनेको बाटोघाटो।
अध्यक्षज्यू, तपाईँहरूले हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेका त धेरै क्षेत्रहरू रहेका छन्। अब सबै वडामा हामीले यो शिक्षा, स्वास्थ्य, कृषि होइन, सडकलाई मात्रै प्राथमिकता दिएको पाइयो। गर्नुपर्ने अन्य पनि छन्। पर्यटकीय क्षेत्रमा पनि तपाईँहरूले केही विकास गर्नुपर्ने हुन्छ, त्यसै गरेर युवा खेलकुदको विषयमा होइन, अन्य धेरै सामाजिक सुरक्षाका कुराहरू पनि छन्, भत्ताका कुराहरू पनि छन्। सबैलाई कसरी सम्बोधन गरेर अगाडि लग्नु भएको छ?
होइन, हामी बाटोघाटो भन्दा हामी हाम्रो वडा नम्बर 3 मा यो छ नि जखेताल, त्यसको पर्यटनको लागि एकदमै हाम्रो हामी त्यसको लागि पहिलो प्राथमिकता राखेका छौँ। त्यस्तै विभिन्न किसिमका छन् हाम्रो अहिले यहाँ बनगाउँमा एउटा कोतिया भन्ने त्यसको लागि पनि बजेट छुट्याएका छौँ त्यो संरक्षणको लागि। अस्ति भर्खर शुक्रबार म गएको थिएँ हेर्नुहोस् माथि यो यसैको लागि म गएको थिएँ हेर्नुहोस्। आज पनि म हाम्रो पर्यटन उद्योग मध्यम पर्यटन उद्योग तथा वाणिज्य मन्त्रालयमा पनि जाँदैछु र यो सहरी विकास मन्त्रालयमा जाँदैछु। यसको लागि अहिले यो साल हामी योजना त बनाएका छौँ बाटोघाटोबाट पर्यटनमा। अहिले हामी जखेतालभन्दा माथि जुन 79-80 सालमा आर्थिक वर्ष 79-80 50 लाख रुपियाँ पर्यटनले छुट्याइदिएको थियो, त्यसको लागि अहिले सायद पनि हाम्रो माथि बुद्धको मूर्ति छ, त्यो बुद्धको मूर्ति छ, त्यो बुद्धको मूर्तिलाई हामी संरक्षणको लागि तारबारको लागि सायद पर्यटनले 15 लाख कति लाख रुपियाँ हालिदिएको छ, त्यसको लागि हामी गर्दैछौँ। र मेन भनेको किनकि जबसम्म हामी अहिलेको परिवेशमा सबभन्दा विकास हुने ठाउँ भनेको पर्यटन हो, जबसम्म पर्यटनलाई बढी प्राथमिकता दिँदैनौँ तबसम्म नेपालको मात्रै हाम्रो वडा नम्बर 3 को होइन नेपालको पनि विकास हुँदैन। त्यस कारणले म पहिलो मेरो प्राथमिकता भनेको पर्यटन बोर्ड हो र शिक्षालय हो र त्यसपछि स्वास्थ्य हो।
अध्यक्षज्यू, अब तपाईँहरूलाई कुन कुन कुरा थप हुनुपर्छ यस वडामा? बजेट हुनुपर्छ अथवा जनशक्तिका कुराहरू हुनुपर्छ, के हुनुपर्छ र अझ राम्रो तरिकाले कार्य सम्पादन अगाडि बढाउन सकिन्थ्यो, विकास गर्न सकिन्थ्यो, यो वडालाई समृद्ध बनाउन सकिन्थ्यो, के मान्नु भएको छ?
अब हामीले बाटोघाटो त अब नेपाल सरकारको अन्तर्गत परिहाल्छ सर होइन। सबभन्दा हामी हाम्रो उसमा अब के हो भने वडा नम्बर 3 का जति पनि युवाहरूलाई युवा युवतीहरू छन् उहाँहरूले बेरोजगारमा हुनुहुन्छ, उहाँहरूलाई रोजगारको सिर्जना गर्नुपर्यो र उहाँहरू विभिन्न किसिम अहिले जुन विभिन्न देशमा विदेशमा जानुहुन्छ, वैदेशिक उसमा काममा जानु, तर उहाँहरूलाई के हो भने खालि उहाँहरूको सिप हुँदैन, उहाँहरू विदेश त जानुहुन्छ, त्यो एकदमै थोरै पारिश्रमिकमा जानुहुन्छ। त्यस कारण मैले के सोचेको छु भने अब उहाँहरू जुन अब वडा नम्बर 3 बाट हाम्रो युवा युवतीहरू भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई विदेशमा जाँदाखेरि उहाँहरूसँग सिपमूलकहरूको तालिम गराउनु पर्यो भन्ने मेरो सोच हो र यो साल हामी सोच त्यो पनि गरेका छौँ। किन उहाँहरू यहाँबाट सिकेर गइसकेपछि विभिन्न एउटा सामान्य त्यसको रोडमा काम गर्ने ज्यालादारी काम नभएर उहाँहरूको आफ्नो जुन यहाँ सिप सिकेर जानुहुन्छ त्यो सिपमा उहाँहरू काम पाउनु होला भनेर त्यसमा पनि काम गर्दैछौँ।
अध्यक्षज्यू, स्थानीय तह भनेको घर आँगनकै सरकार हो, वडा सरकार भनेको होइन, तर अहिले वडामा बढी भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल भयो भनेर पनि जनताले गुनासो गर्नुहुन्छ। सुशासन कायमका लागि तपाईँ वडा अध्यक्षले के कसरी व्यवस्थापन गर्नुभएको छ? कर्मचारी लगायत जनप्रतिनिधिहरूलाई सल्लाह सुझाव दिएर हुन्छ अथवा के गरेर हुन्छ, के गरिएको छ त वडामा?
हाम्रो वडा 3 नम्बरसम्म अहिले त कुनै किसिमको कुनै कर्मचारी लगायत कुनै जनप्रतिनिधिले भ्रष्टाचारमा मुछिनु भएको छैन, कुनै कसैले 1 रुपियाँ पनि लिनु भएको छैन र त्यसमा गर्न पनि दिँदैन। आफू सबभन्दा पहिले म आफू पनि गर्दिनँ र मेरा कर्मचारी मेरो जनप्रतिनिधि गर्न पनि दिँदैन।
वडा अध्यक्षज्यू, नदी कटानको समस्या हाम्रो वडामा केही छ कि छैन, त्यसको लागि के गर्ने सोच गरेको छ वडाले, भनिदिनुहोस् न।
हाम्रो वडा नम्बर 3 मा नदी कटान सम्बन्धित छैन, त्यही पनि चुरेका पहाडहरू पर्वतहरू छन्, त्यो आउने छन्। सामान्य 5 गौली पुलौँ पनि छ, त्यस्तै अब यतातिर मुसन्डी खोला पनि छ। त्यसको लागि हामी अस्ति भर्खर चुरेसँग पनि सम्झौता, चुरेसँग पनि माग गरेका छौँ, त्यो कुरा भइरहेछ। हेर्नुहोस्,
भूमिहीन सुकुम्बासीहरू पनि रहेका छन् कि छैनन्, उहाँहरूलाई पनि लाल पूर्जा दिने प्रक्रियाका कुराहरू कसरी अगाडि बढेको छ त?
हाम्रो 3 नम्बरमा सायद यो लमही नगरपालिका मध्ये सायद भूमिहीन भूमि सम्बन्धी बढी समस्या भनेको 3 नम्बर पनि हो, किनकि नारायणपुरमा छ। त्यो नारायणपुर अहिले हाम्रो अहिलेदेखि 2018 सालको बाढीले अहिलेसम्म बस्छ, त्यसमा हाम्रो त्यहाँ बसेका भूमिहीन साथीभाइ दिदीबहिनीहरूले लाल पूर्जा पाउनु भएको छैन। त्यसको लागि अब सबै नापजोख भइसकेको छ र एउटा के हो भने भूमि आयोगको पनि अहिले फिटक्कै सरकार परिवर्तनको कारणले गर्दाखेरि त्यो विघटन भएको छ र त्यो त अब सायद सरकार गठन भइसकेको छ, त्यसको लागि गठन होला र हामी नापजोख सबै भइसकेको छ। त्यसको लागि अब वडाबाट प्रमाणित गरेर पठाइसकेका छौँ, अब नगरपालिकाले पठाउँछ, त्यसपछि अब त्यो लाल पूर्जाको प्रक्रिया अघि बढ्ला।
लमही नगरपालिकामा जुन विवाद देखिएको छ नि पछिल्लो समय वडा अध्यक्षज्यू, अब तपाईँहरू पनि कार्यपालिकाको सदस्य हुनुहुन्छ, किन यस्ता कुराहरू आइरहेका छन्, किन मिल्न सकेको छैन, बजेट पनि अझै बनेको छैन र पूर्ण रूपले भन्ने कुरा पनि हामीले सुनेको के हो, भनिदिनुहोस् न।
होइन, त्यो विवाद त खालि बाहिरको हल्ला मात्रै हो। अहिलेसम्म हामी लमही नगरपालिकामा अहिले सायद नेपाल अधिराज्यमा लमही नगरपालिका जस्तो अहिले काम गर्न सजिलो कुनै पनि नगरपालिकामा छैन। मान्छेले त भन्ने के के भन्छन्, तर हाम्रो 1 देखि 9 वडासम्म हामी 1 देखि 9 वडासम्म एउटा मात्रै बाहिरको हाम्रो जित्नु बाहिरको हुनुहुन्छ, बाँकी हामी नेपाली काङ्ग्रेसका छौँ। उहाँ एकजना माओवादीको हुनुहुन्छ, तर उहाँ कहिले पनि उहाँ हामीसँग विवाद भएको छैन। जहिले पनि हामी एउटै ढिक्का भएर एउटै हामी परिवार भएर काम गरिरहेका छौँ। मान्छेले विभिन्न किसिमका एउटा के हो भने लमही नगरपालिकाको जुन एउटा काम गर्ने स्पिड छ, त्यो स्पिडलाई मान्छेले एउटा भ्रम फैलाउने मात्रै काम गरिरहेका छन्। हामीसँग कुनै किसिमको भएको छैन र हाम्रो लमही नगरपालिकाको 80 81 81 82 को जुन बजेटको लागि सबै हामी जति पनि समितिमा छन् त्यो समिति ब्रेकडाउन दिइसकेका छौँ र कुनै आउँदैछ र छलफल गरेर र पास हाम्रो नीति तथा कार्यक्रम पास पनि भएको छ, चाँडै यसको बजेट छिनोफानो हुँदैछ।
अध्यक्षज्यू, टोल विकास संस्था उपभोक्ता समितिहरू पनि रहनु भएको छ, उहाँहरूले तपाईँहरूलाई गरेका सहयोगहरू बेला बखतमा के हुन् र तपाईँले दिने निर्देशनहरू उहाँहरूलाई के त?
हाम्रो टोल विकास समितिमा लगभग लगभग वडा नम्बर 3 मा 13-14वटा छ। त्यो टोल विकास समिति धेरैजनाको अहिलेसम्म जुन 74 सालसम्म काम गरे उहाँहरू अडिट पनि गराउनु भएको छैन। अडिट नभएको कारणले गर्दाखेरि उहाँसँग नवीकरण नभएको कारणले गर्दाखेरि काम गर्न अहिले त बाधा परिरहेको छ र हामीहरूले उसमा अडिट नभएको कारणले गर्दाखेरि उहाँहरूलाई काम दिँदाखेरि अहिले समस्या हुन्छ, किन भुक्तानीको समस्या हुन्छ र उहाँहरूले अडिट गराउनुहोस् र हामी नगरपालिकामा जुन बजेट छ त्यो उहाँहरूले काम दिने हामी गर्ने गरेका छौँ।
अन्तमा यो भनिदिनुहोस्, तपाईँहरू 5 वर्षलाई भनेर आउनु भएको थियो जनप्रतिनिधिको रूपमा, 3 वर्ष सकिन लागेको अवस्था हो, अब 2 वर्ष हाराहारी बाँकी छ। सबै इच्छा आकाङ्क्षाहरू पुरा भए कि भएनन्, प्रतिबद्धता गर्नुभएको थियो जनताको माझमा, सबै पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अहिलेसम्म कति सक्नुभयो स्पष्ट पारिदिनुहोस् न।
त्यो त हामी अब जनतासँग जुन चुनाव उठाएका जुन जनतासँग कमेन्ट गरेका थियौँ त्यो कुरा सबै, किनकि एउटा नेपाल सरकारको जुन एउटा बजेटको हो, त्यो बजेटकोले गर्दाखेरि त्यो सायद धेरै कुराहरू ठुला ठुला नसक्ला, तर जुन सानातिनाहरू त्यो त हामीहरूले गरिसकेका छौँ र ठुलाको बजेट ठुला समस्याहरू छन् त्यो जनताले गरेको हामी कमेन्ट त्यो गर्न सकेका छैनौँ, किनकि नेपाल सरकारको जुन अहिले क्राइसिस छ त्यो क्राइसिसले गर्दाखेरि बजेटको कारणले गर्दाखेरि सम्भव नभएको हो र सायद अझै पनि हामी त्यसको लागि तयार हामी एकदम प्रयत्न छौँ। सायद अब हेरौँ 2 वर्षसम्म त्यो सायद सम्बोधन हुन पनि सक्छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद अध्यक्षज्यू।
ल धन्यवाद, हजुरलाई पनि धन्यवाद। जुन हामी यो गत आर्थिक वर्षमा भएको क्रियाकलापहरू मेरा त्यो वडा नम्बर 3 का सम्पूर्ण आदरणीय जनताहरूमा चाहिँ मेरो राख्न दिनुभएकोमा तपाईँले धेरै धन्यवाद दिन चाहन्छु र आगामी कार्यमा अझै मेरा जनताहरूलाई मेरा वडा नम्बर 3 का सम्पूर्ण आदरणीय दिदी तथा दाइ बहिनीलाई राख्ने मौका दिनुहोला भन्दै तपाईँ बिदा हुन्छु। धन्यवाद, नमस्कार।